पनि फेसबुकमा भिडियो भाइरल नभएर तनावमा हुनुहुन्छ। फेसबुकमा भिडियो भाइरल भइरहेको छैन, कसरी लगाउँदाखेरि कसरी अपलोड गर्दाखेरि चाहिँ भिडियोहरू चाहिँ भाइरल हुने गर्छ, कस्तो खालको चाहिँ हामीले थम्बनेलहरू लगाउनुपर्छ, कसरी थम्बनेलहरू लगाउनुपर्छ र कसरी चाहिँ हामीले आफ्नो भिडियोलाई कसरी चाहिँ हामीले भाइरल गर्न सक्छौँ त, आजको भिडियोमा यसकै बारेमा कुरा गर्नेछौँ। सो सबैजनाले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र युट्युबदेखि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। फेसबुकदेखि भिडियोहरू भाइरल गर्नलाई दुई तिनवटा ट्रिकहरू हुने गर्छ, जुन चाहिँ ठुलो क्रिएटरहरूले पनि लगाउने गर्नुहुन्छ। सानो क्रिएटरहरूले त त्यो झन् त्यो फलो गर्नै पर्ने हुन्छ, त्यो नियमहरू चाहिँ फलो गर्नै पर्ने हुन्छ। म तपाईँहरूलाई आज सिकाउने छु कसरी भाइरल हुन सक्छ। पहिलो कुरा भनेको तपाईँको कन्टेन्टमा दम हुनुपर्छ। भित्र क्लिक गरेर मात्रै तपाईँको भिडियो भाइरल हुँदैन। तपाईँको भ्युजहरू क्लिक कति मिनट चाहिँ तपाईँको अड्डिएको छ, त्यहाँनिर मान्छेहरूले कति मिनट तपाईँको भिडियो हेरेको छ, कति सेकेन्ड तपाईँको भिडियो हेरेको छ, कति पर्सेन्ट तपाईँको भिडियो हेरेको छ भन्ने कुरा पनि धेरै नै डिपेन्ड गर्छ। सो त्यो कारणले गर्दाखेरि तपाईँको भिडियो यदि लङ भिडियो छ भने चाहिँ कम्तीमा 1 मिनटदेखि 3 मिनटसम्म चाहिँ मान्छे अडियन्सहरू चाहिँ कम्तीमा 20% मात्रै पनि अडियन्सहरू अड्डिनु भयो भने तपाईँको भिडियो भाइरल हुन सक्ने सम्भावना धेरै हुन्छ। र यदि तपाईँको भिडियो चाहिँ सर्ट भिडियो हो, 1 मिनटसम्मको भिडियो हो भने चाहिँ त्यसमा चाहिँ तपाईँको 30 सेकेन्डभन्दा माथि चाहिँ अड्डिनु पर्ने हुन्छ। सो आज चाहिँ म तपाईँहरूलाई कसरी त्यो व्यक्तिहरूलाई चाहिँ तपाईँको भिडियोसम्म पुर्याउने चाहिँ आइडियाहरू दिँदैछु। सो कसरी चाहिँ त्यो सेटिङ गर्ने, कसरी तपाईँले चाहिँ त्यसमा लगाउन सक्नुहुन्छ त्यसको बारेमा कुरा गर्नेछु। सो सबैभन्दा पहिला चाहिँ हामी अब स्क्रिनमा जानेछौँ। स्क्रिनमा गइसकेपछि तपाईँहरूले थाहा पाउनुहुनेछ के के गर्नुपर्नेछ भनेर है।
सबैभन्दा पहिला चाहिँ हामी अब फेसबुकमा जानेछौँ। फेसबुकमा गइसकेपछि तपाईँले अपलोड गर्ने ठाउँमा जहाँबाट पनि अपलोड गर्न सक्नुहुन्छ। यदि तपाईँले यहाँबाट गर्नुहुन्छ, यहाँबाट, यो चाहिँ मेरो क्रिएट रिल्स नै छ, यहाँ चाहिँ रिल्सबाट जहाँबाट पनि तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरी म चाहिँ भिडियो चुज गर्नेछु, एउटा भिडियो जुनसुकै भए पनि म अहिले यही भिडियो ल्याइराखेको छु।
मेरो
यसपछि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि नेक्स्ट गर्नु पर्यो। नेक्स्ट गरिसकेपछि यहाँनिर धेरै कुराहरू हुन्छ है। यहाँ चाहिँ लोकेसन देखाइरहेको छ, यो लोकेसन चाहिँ तपाईँले लगाउनु पर्ने एकदमै जरुरी छ। लोकेसन लगाउने या टपिकमा गएर तपाईँहरूले टपिकहरू पनि चुज गर्न सक्नुहुन्छ, जुनसुकै टपिकहरू पनि तपाईँहरूले लगाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले सेयर गर्ने, यहाँ सेयर गर्नेमा चाहिँ तपाईँले जतिवटा ग्रुपहरू छ यो ग्रुपहरूमा चाहिँ सेयर गर्नुपर्ने हुन्छ। एकपटकमा 3वटा गर्न मिल्छ। तपाईँले यहाँनिर ग्रुपमा के लेखेर पठाउने, जस्तै जे तपाईँलाई इच्छा लाग्छ त्यो लेखेर चाहिँ सेभ गरेर अनि चाहिँ सेयर गर्न सक्नुहुन्छ। एड टु प्लेलिस्टमा चाहिँ त्यो केही गर्नु परेन। यदि तपाईँले स्टोरीमा पनि सेयर गर्न चाहनुहुन्छ भने यहाँदेखि पनि स्टोरीलाई अन गरेर तपाईँले स्टोरीमा पनि डाइरेक्ट सेयर गर्न सक्नुहुन्छ। Create shorts version of this reels भनेर भनेको छ। यो चाहिँ तपाईँले सानो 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 क्रिएट गर्न सक्नुहुन्छ रिल्सहरू। यो चाहिँ तपाईँको अटोमेटिक, यहाँ चाहिँ तपाईँ क्रिएट गर्नुभयो भने यहाँ माथि देखिराख्नु भएको छ create playlist from your video भने यो लामो भिडियोलाई चाहिँ सानो सानो भिडियोहरू 3 मिनटभन्दा लामो भिडियो यदि तपाईँसँग छ भने चाहिँ अटोमेटिक यो अन गर्नुभयो भने चाहिँ अटोमेटिक चाहिँ तपाईँ के हुन्छ त, तपाईँले पोस्ट गर्दाखेरि अटोमेटिक चाहिँ हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा म तपाईँलाई देखाउँदैछु, यहाँ तल छ एबी टेस्ट भन्ने है। एबी टेस्टमा जानुभयो भने यहाँनिर धेरै कुराहरू छ। जस्तै तपाईँले चाहिँ क्याप्सन टेस्ट, यो चाहिँ तपाईँ क्याप्सन लगाउन सक्नुहुन्छ, कस्तो खालको क्याप्सन लगाउने भनेर चाहिँ यहाँनिर तपाईँले मजाले क्याप्सनहरू लेख्न सक्नुहुन्छ। जस्तै यस्तो खालको क्याप्सनहरू लेख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि दोस्रो नम्बरमा छ यहाँ कोभर टेस्ट है। यो एकदमै इम्पोर्टेन्ट हुन्छ है कोभर टेस्टमा है। जस्तै तपाईँ कोभर टेस्टमा जानुभयो भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब तपाईँले सुरुमा अरूले हेर्दाखेरि चाहिँ के बनाउने त, कस्तो खालको कभर लगाउने त, यहाँ पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तै यस्तो बनाउने, यस्तो बनाउने, कस्तो खालको बनाउने, यो चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। यो नै तपाईँको देखाउँछ है, यो देखाउँदैन कि यो नै देखाउँछ। यदि तपाईँले यस्तो लगाउनु भएन भने चाहिँ जे पनि देखाउन सक्छ। त्यो भएर चाहिँ यहाँनिर यदि तपाईँलाई यो मन परेको छैन, अरू कुनै लगाउँछु म के अरे थम्बनेलहरू अरू कुनै बनाउँछु भन्नुभयो भने तल गएर एड फ्रम ग्यालरीमा जाने है। एड फ्रम ग्यालरीमा गएर यो ल्याएर आउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले गराएर अनि सेभ गरिदिनु भयो भने चाहिँ तपाईँले यहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ। यहाँबाट पनि तपाईँले यस्तो चिजहरू बनाउन सक्नुहुन्छ है। यहाँ माथिबाट पनि हुन्छ है। यदि तपाईँको यहाँ माथिदेखि चाहिँ हुने छैन भने यहाँ तलदेखि चाहिँ बनाउन सक्नुहुन्छ। यहाँदेखि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, क्रिएट गर्न सक्नुहुन्छ है। यति गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ मजाले मजाले आफ्नो भिडियोहरू चाहिँ भाइरल गराउन सक्नुहुन्छ यति गर्नुभयो भने। र सबैभन्दा इम्पोर्टेन्ट तल अर्निङ मनी भनेर लेखेको छ, यसलाई चाहिँ हमेसा इनेबल हुनुपर्छ, यहाँ डिसेबल हुनु हुँदैन। यो चाहिँ तपाईँको स्टार कन्टेन्ट मोनिटाइजेसन योहरू चाहिँ तपाईँको के हुनुपर्छ, अनै हुनुपर्छ, इनेबल नै हुनुपर्छ। यदि इनेबल भएन भने तपाईँको भिडियोबाट चाहिँ पैसा आउँदैन। यति गरेर तपाईँले पोस्ट गर्नुभयो भने भिडियोहरू चाहिँ एकदमै भाइरल हुने एकदमै सम्भावना धेरै हुन्छ। तपाईँले यहाँ एड टु प्लेलिस्ट भन्नेमा छ, यहाँ चाहिँ तपाईँले कस्तो खालको लगाउन चाहनुहुन्छ, यो चाहिँ तपाईँको फेसबुक मोनिटाइज जे पनि तपाईँले गर्न सक्नुहुन्छ। फेसबुक इन्फर्मेसन भनेर लेखेको छ, यो चाहिँ तपाईँको चाहिँ आफ्नो आफ्नो हिसाबले मजाले तपाईँले लगाउन सक्नुहुन्छ है। त्यो चाहिँ आफ्नो हिसाबले लगाउन सक्नुहुन्छ। यति गरेर तपाईँले सेयर गरिदिनु भयो भने चाहिँ तपाईँहरूको भिडियो चाहिँ भाइरल हुने लगभग लगभग 90% चाहिँ चान्स हुन्छ। त्यो भएर तपाईँले पोस्ट गर्दाखेरि नै तपाईँले के गर्नु पर्यो त, आफ्नो भिडियोलाई कस्तो खालको बनाउने, कसरी भाइरल गराउने भन्ने कुरा चाहिँ आफूले पोस्ट गर्दाखेरि नै तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। पोस्ट गर्नुभन्दा पहिला नै ध्यान दिएर मजाले लेखेर के के गर्नुपर्ने छ सबै कुराहरू गरेर मात्रै पोस्ट गर्नुपर्ने हुन्छ। नत्र भने चाहिँ तपाईँको त्यो अल्गोरिदमले सबै कुराहरूले चाहिँ रोकिदिन्छ। त्यो भएर चाहिँ तपाईँको राम्रो भिडियो छ भने पनि भाइरल हुँदैन। कतिपयको नराम्रो भिडियोहरू पनि भाइरल भइराखेको हुन्छ, कतिपयको राम्रो भिडियोहरू पनि भाइरल हुँदैन, यही कारणले हो है। सो यति गरिसकेपछि तपाईँको चाहिँ काम बनिहाल्छ।